गाइजहरू, अहिले चाहिँ म यहाँ हेर्न सक्नुहुन्छ, खुट्टा हल्लाउँदै टक्कसँगले अगाडिको भ्यू हेर्दै बसिरहेको छु। मस्तसँगले चिसो हावा आइरहेछ। पानी पर्न आँटेको हो क्या यो? माथि बादल त पुरै कालो न कालो छ त, के भएको यस्तो?
खुकुरीले नि होइन, खुकुरीले यति यो यति यति।
ओहो।
यतिकै लाउ न।
होइन।
चाहिँ नराम्रो देखिन्छ।
गाइज, पेन काटेर हाफ पेन्ट बनाउन आँटेको अरे।
देखिँदैन क्या।
अब त्यो बर्खामा त अनि आली साली लाउनुपर्छ नि त। अनि त्यो हुनाले गर्दाखेरि अब नयाँ मतलब कट्टु सट्टु राम्रो खालको कट्टु, नयाँ नयाँ कट्टु त अब लाएर हिँड्ने कुरा हुँदैन। 10-15 दिन हिलामै चोबिएको चोबिए गर्नुपर्छ। त्यो हुनाले हाम्रो दाइले चाहिँ के जुगाड गरेको छ भने पुरानो पेन्टलाई काटेर हाफ पेन्ट बनाउने, बर्खाभरि चलिहाल्छ, अर्को बर्खा टक्कसँग धोएर राखिदिने, अर्को बर्खा पनि चलिहाल्छ। हाम्रो यस्तो हुन्छ गाइज, यस्तो दिमाग चाहिँ हाम्रो गाउँघरको मान्छेमा मात्र हुन्छ। त्यही हो, सहर बजारकोसँग त झन् बढी हुन्छ, त्यही भएर धनी हुन्छन् है। अहिले भर्खर यस्तो दामी शीतल भइरहेको थियो, हेर न, टिलिक्कै घाम लाग्यो माटोक्ने, बिल्कुल हो नि त यो भनेको त, यस्तो पनि हुन्छ भनेको। त्यही हो गाइज, आज चाहिँ मैले भिडियो सिडियो पनि हालेको थिइनँ बिहानदेखि, किनभने म बिहानै उठेर आली लाउनु गएको थिएँ। अनि 4-5 घन्टा जति आली साली लाइयो, आइयो, सुतियो, सुतेर भर्खर उठेको। अब तपाईँहरूको चाहिँ के हुँदैछ, आली साली चाहिँ लाउनु होला धमाधम है। हात सात अब दुख्छ बेला बेला चाहिँ, अब त्यही हो, दुख्छ अलिअलि आली साली लाउँदा त। Thanks for watching, bye bye.